नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। रौतहटका मोहम्मद आफ्ताब आलमलाई घटनाको 12 वर्षपछि प्रहरीले बम विस्फोटमा घाइते भएका आफ्नै कार्यकर्ता र समर्थक सहयोगीलाई जीवितै इँटाभट्टामा पोलेको निष्कर्ष निकाल्दै जन्मकैदसहित 3 वटा मुद्दा चलाएको छ। आज सोही मुद्दा अनुसार जिल्ला अदालतमा थुनछेकको बहस सुरु भएको छ। 10 जनाले पीडितको पक्षमा बहस गर्दैछन् भने हालसम्म आलमको पक्षमा बहस गर्ने वकिलहरूको वकालतनामा भने पुगेको छैन। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। हत्या आरोपमा पक्राउ परेका सांसद मोहम्मद आफ्ताब आलम विरुद्धको मुद्दामा आजदेखि थुनछेक बहस सुरु। न्यायाधीश दिपक ढकालको इजलासमा आलमको बयान लिइँदै। सातै प्रदेशका प्रदेश प्रमुखले लिए शपथ। माधव कुमार नेपालको नोट अफ डिसेन्ट स्वभाविक भएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको तर्क। सभामुख नहुँदा संसदबाट पारित भएका विधेयक प्रमाणित हुन सकेन। पारित 5 महत्त्वपूर्ण विधेयक अलपत्र। नेपाल एसोसिएट राष्ट्रमध्येको टी20 वरीयतामा शीर्ष स्थानमा, टी20 वरीयतामा भने यथावत। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि बलात्कारको आरोप लगाएकी महिलाद्वारा मानहानिको मुद्दा दायर। आरोपको खण्डन गर्दा अशिष्ट भाषा प्रयोग गरेको भनाई।